सन्दर्भमा पार्टीको लोगो सार्वजनिक गर्ने र पार्टीका थप आगामी कार्यक्रमहरूको बारेमा जानकारी गराउने उद्देश्यले यहाँ यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमको म सरस्वती अगाडि बढाउन चाहेँ। कार्यक्रमको अध्यक्षता गर्नको निम्ति नेकपा एमाले अर्घाखाँची जिल्ला कमिटीका अध्यक्ष आदरणीय कमरेड पीताम्बर भुसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र अध्यक्षको अनुमतिले म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहेँ। यो कार्यक्रम नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य आदरणीय कमरेड नरेन्द्र कुमार छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य आदरणीय कमरेड लक्ष्मण रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य कमरेड कुटमदिन अलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला पदाधिकारी कमरेडहरू, उपाध्यक्ष, उपसचिव कमरेडहरू हुनुहुन्छ। पार्टीका पूर्व प्रदेश कमिटीका सदस्य कमरेडहरू हुनुहुन्छ। सङ्घीय नगर प्रमुख, उपप्रमुख लगायतका पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू, पालिकाका अध्यक्ष, पदाधिकारी, सदस्य लगायत यो हलमा उपस्थित हुनुहुन्छ। यसै गरी पत्रकार ऐतिहासिक रूपमा हामीले सम्पन्न गर्न गइरहेका छौँ। यो ऐतिहासिक नवौँ जिल्ला अधिवेशनलाई भव्य हिसाबले, सभ्य हिसाबले, यो प्रतिनिधि छनौटका हिसाबले, यसको व्यवस्थापनको हिसाबले, यसको राजनीतिक वैचारिक प्रभावका हिसाबले सङ्गठनलाई सुदृढ, व्यवस्थित र एकताबद्ध बनाउने हिसाबले यो ऐतिहासिक हामीले नवौँ जिल्ला अधिवेशन गर्न गइरहेका छौँ। र यो ऐतिहासिक नवौँ जिल्ला अधिवेशनको यो सङ्घारमा आइपुग्दाखेरि यो देश, जनता, समाज परिवर्तनको निम्ति अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति शब्दद्वारा भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै यो कार्यक्रमलाई म सरस्वती अगाडि बढाउन चाहेँ। र आजको यो कार्यक्रमको मुख्य आकर्षण, मुख्य केन्द्रबिन्दु भनेको नवौँ जिल्ला अधिवेशनको लोगो सार्वजनिक कार्यक्रम हो। त्यसो भएको हुनाले यो कार्यक्रममा आफ्नो जिल्लाको अधिवेशनको लोगो सार्वजनिक गर्नको निम्ति हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय पार्टी केन्द्रीय सल्लाहकार परिषद सदस्य आदरणीय कमरेड नरेन्द्र कुमार छेत्रीज्यू, यसै गरी पार्टी जिल्ला अध्यक्ष कमरेड पीताम्बर भुसालज्यूलाई म अनुरोध गर्दछु। सँगसँगै हाम्रो र उपस्थित यहाँहरू सबैको बिचमा हाम्रो यो नवौँ जिल्ला अधिवेशनको लोगो सार्वजनिकीकरण कार्यक्रमको सन्दर्भमा सिङ्गो जिल्लाले के कसरी कार्यक्रम अगाडि बढाउनु छ भन्ने विषयमा आफ्नो समग्र जिल्लाको यो अधिवेशनको सम्बन्धमा मत तथा भनाइराखिदिनको निम्ति हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी।